हेलो साथीहरू, नमस्कार। म आज क्लास 11 को फिजिक्समा रहेको डाइनामिक्स च्याप्टरको एउटा इम्पोर्टेन्ट क्वेसन गर्न जाँदैछु र एक्सप्लेन गर्दैछु। र हाम्रो क्वेसन स्क्रिनमा रहेको छ र क्वेसन छ, A rocket is set for vertical firing। एउटा रकेट छ, त्यसलाई हामीले भनेको माथि उडाउनको लागि तयार, भर्टिकल्ली उडाउनको लागि तयार पारेका छौँ अरे के। अनि इफ पारिएको छ अरे के, if exhaust speed is 1400 meter per second। त्यसको अर्थ के हो भन्दाखेरि जुन ग्यासेस हुन्छ नि, अब रकेटले त ग्यासेसहरू फालेर तल फाल्दाखेरि अनि त्यसको रियाक्सनको रूपमा माथि जाने हो। त्यस्तै एक्जस्ट स्पिड भनेको कति छ, 1400 मिटर पर सेकेन्ड रहेको छ अरे के त्यो रकेटको। भनेको यसको भ्यालोसिटी यति, जति एक्जस्ट स्पिड भयो त्यति नै त्यो माथि भ्यालोसिटीमा जान्छ भनेर हामीले बुझ्न सकिन्छ। How much gas must be ejected per second to supply the thrust अरे। यसको अर्थ भनेको हामीले कति सप्लाई, एक सेकेन्डमा कति मासको ग्यास हामीले सप्लाई गर्नुपर्छ अरे त्यो स्पिडलाई मेन्टेन गर्नको लागि। सप्लाई the thrust कति पर सेकेन्ड कति मास इजेक्टेड गर्नुपर्छ भनेर छ। How much gas must be ejected to supply the thrust needed to overcome the weight of the rocket। वेटलाई overcome गरेर यति भ्यालोसिटी मेन्टेन गर्नको लागि हामीले कति कति फाल्नुपर्छ ग्यास भनेको छ के। अनि त्यसपछि हामीलाई mass of the rocket 4000 kg दिएको छ। अब सिम्पली अब ल फिगर पनि सिम्पल रहेको छ। मैले सिम्पली रकेट बनाइदिएँ। 1400 मिटर पर सेकेन्डले भनेको एक्जस्ट फालिरहेको छ र त्यसको मास भनेको 4000 केजी छ। अनि हामीले मेन भनेको यसमा मास पर सेकेन्ड निकाल्नु छ के। त्यसको लागि हामीले न्युटन सेकेन्ड ल युज गर्छौँ। अब त्यसपछि स्टेप बाई स्टेप बताउँदैछु। अब यहाँ सुरु भइसक्यो, मैले सोलुसन यहाँ देखाइदिएको छु। यसलाई स्टेप बाई स्टेप एक्सप्लेन गर्छु, यो किन गरियो, कसरी गरियो भनेर। अनि हामीलाई के निकाल्नु छ, मास पर सेकेन्ड निकाल्नु छ। मैले त्यहीँ लेखेँ mass per second equal to m by s equal to what, हामीले त्यही निकाल्नु छ। अनि हामीलाई थाहा छ कि न्युटन सेकेन्ड ल अफ मोसनले के भन्छ भने यदि कुनै अब्जेक्ट छ त्यो यदि ब्यालेन्समा छैन भनेपछि त्यसको समेसन जुन फोर्स हुन्छ नि टोटल अपवार्ड अथवा डाउनवार्ड फोर्स बुझ्न सकिन्छ हामीले, त्यो भनेको के हुन्छ, एमए हुन्छ के, मतलब एक्सेलरेसनमा छ भने त्यस्तो हुन्छ। त्यही भएर मैले summation F equal to MA लेखेको छु। अनि हामीलाई यो थाहा छ कि अब अपवार्ड गइरहेछ त्यो रकेट त, अब अपवार्ड माथि गइरहेछ भनेपछि जुन माथिको फोर्स हुन्छ त्यसले जितो, तलको भन्दा ग्राभिटीले पुल गरेको फोर्सभन्दा माथिको फोर्सले जितो। त्यसको कारणले जुन एम वान ए भनेको यो अर्कै मास, छुट्टै मास भनेर बुझौँ, त्यही मास भनेको कतिले फाल्नुपर्छ भनेर हामीले त्यो फर्दर क्यालकुलेसन गर्छौँ। र एम वान माइनस जी यो भनेको ग्राभिटीको इफेक्टको कारणले त्यसले कति कति फोर्सले तल तानिरहेको छ भनेर त्यसले क्यालकुलेट गरिन्छ। अनि त्यसपछि एक्सेलरेसन के छ, अब एक्सेलरेसनको कुरै भएको छैन र भ्यालोसिटी मात्रै भनेको छ, मतलब एक्सेलरेसन जिरो हुन्छ कि एक्सेलरेसन भ्यालोसिटी छ भने एक्सेलरेसन जिरो, कन्सटेन्ट भ्यालोसिटी छ भने एक्सेलरेसन जिरो भयो किन। त्यसपछि मैले के गरेँ भन्दा जुन एम वान ए छ नि, अब त्यसलाई एक्सेलरेसनलाई हामीले कसरी लेख्न सकिन्छ, velocity upon change in velocity भनेकै एक्सेलरेसन हो भनेर भ्यालोसिटी अपन सेकेन्ड टाइम भनेको एक्सेलरेसन भयो। अनि अब एम वान भनेको मास, मैले याम जो लेखेँ, याममा मास भनेको मास अफ रकेट, किनकि त्यसले डाउनवार्ड तान्छ नि त, जति मास छ त्यति बढी हुन्छ डाउनवार्ड फोर्स भनेको ग्राभिटी वेट त्यसको भनेर। अनि ग्राभिटीको साटो 9.8 युज गरेँ, अहिले 10 पनि युज गर्न सक्नुहुन्छ, थोरै यताउता हुने मात्र हो। अनि त्यसपछि त्यो गर्दै मतलब टोटल फोर्समा माइनस जुन अपवार्ड फोर्समा जति छ नि त्यसमा माइनस डाउनवार्ड फोर्स जस्तै गरेँ मैले, इक्वल टु एक्सेलरेसन त जिरो प्रड्युस भएको छ। अब हामीलाई के निकाल्न छ क्वेसनले, मास पर सेकेन्ड छ भनेको छ, अनि हामीलाई भ्यालोसिटी पनि थाहा छ। अब यो जुन भ्यालोसिटी पर सेकेन्ड छ नि यसलाई मैले उता सारेर इन्टु भी गरेँ के, mass by mass per second into velocity बुझ्न सक्नुहुन्छ। अनि भ्यालोसिटी हामीलाई भ्यालु थाहा छ, अनि क्यालकुलेट गरेँ, अनि सिम्पली मास पर सेकेन्ड अनि लास्टमा 39,200 आएको छ, अनि त्यसलाई डिभाइड गरेर मास पर सेकेन्ड निकाल्यौँ। एउटा सिम्पल क्वेसन हो यो। अनि यसमा भनेको मेन जुन कन्सेप्ट लाग्यो त्यो भनेको त न्युटन्स ल अफ मोसन जो हो, जुन यदि कुनै बडी कुनै एक्सेलरेसनमा छ भने अथवा त्यसको रिलेसन निकाल्नको लागि हामीले त्यो सिम्पली यही upward force minus downward force गरेर इन्टु मास इन्टु एमए गरेर निकाल्न सक्छौँ।
भन्ने कुरा भयो। ल, यही हो क्वेसन। केही नबुझे कमेन्ट गर्न सक्नुहुन्छ। धन्यवाद।